भलो हुनुहुन्छ, महान हुनुहुन्छ, उहाँले शक्तिशाली कार्य गरिरहेको छ। आमेन। र हामी जब प्रभुको भवनमा आउँछौँ, हाम्रो जीवनमा हामीले केही कुरालाई भरोसा गरेको छौँ, केही कुरामाथि नि हामीले नि भर परेका हुन्छौँ। र नि यदि आज तपाईँको जीवनमा काम गर्ने चाहिँ को हो भन्ने कुरालाई तपाईँले चिन्नु न भएको छैन भनेदेखिलाई तपाईँको जीवनमा नि त्यो कुरालाई काम नै हुँदैन। सायद मैले भन्दै गरेको कुरालाई कतिजनाले बुझ्नु भएन होला, स्पष्ट पार्न चाहन्छु। कतिजनाको जीवनमा नि तपाईँको जीवनबाट आउने गुहार तपाईँलाई कसले चाहिँ सहायता गर्छ, कसले चाहिँ तपाईँको जीवनलाई गुहार गर्छ भन्ने कुरा तपाईँले थाहा नै पाउनु भएन भनेदेखिलाई नि तपाईँले जीवनमा के पनि थाहा पाउनुहुन्न। भजनको गायकले मजाको कुरा भन्छ, मसित स्वाट्ट पल्टाउनुहोस्। भजनको 121 को 2 शक्तिशाली कुरालाई भन्छ। दाउदलाई थाहा थियो कि दाउदको जीवनमा सहायता गर्ने ठाउँ चाहिँ कहाँबाट छ, कसले चाहिँ सहायता गर्छ, कहाँबाट चाहिँ उसलाई गुहार आउँदैछ, कहाँबाट चाहिँ उसको जीवनमा सहायता आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा चङ्गाइ आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा छुटकारा आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा नि आश्चर्य कर्मको ढोकाहरू खोलिन्छ, कहाँबाट हुन्छ। सुन्नुहोस् है, धेरै जस्तो मान्छेलाई थाहा नै छैन। आज तपाईँ कतिजना यहाँनिर होला, जीवनमा के पनि थाहा छैन, भोलि के खान्छ त्यो पनि थाहा छैन, के गर्छ त्यो पनि थाहा छैन है, प्रभुले चङ्गाइ गर्छ गर्दैन त्यो पनि थाहा छैन, छुटकारा हुन्छ कि हुन्छ त्यो पनि थाहा छैन, मरेपछि कहाँ जान्छ त्यो पनि थाहा छैन। कतिजना थाहा हुँदैन, कतिजना थाहै हुँदैन, बेहोसी जीवन जिइराखेको हुन्छ। मैले यो भन्दाखेरि मन दुख्छ होला, तर मैले तपाईँलाई यो कुरा भन्नु कर लाग्छ, किन भनेदेखिलाई नि निन्द्राबाट बिउजने यस समय आएको हो। आमेन। यदि अब नि बेहोसी नि जीवन नै जिउनुहुन्छ भनेदेखिलाई तपाईँको जीवन चाहिँ नि पुग्नुपर्ने लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्न। मान्छेले नि जीवनलाई जसरी पनि काट्न सक्छ मेरो प्रियहरू। त्यो जीवन नि तपाईँले सुतेर पनि काट्न सक्नुहुन्छ, अल्छे मानेर पनि काट्न सक्नुहुन्छ, अर्काको कुरा गरेर पनि काट्न सक्नुहुन्छ। अनि तर त्यो समय जब तपाईँले काट्छ सबै कुरा गरिसकेन, तर एउटा टाइम आउँछ, जसको पनि एउटा समय आउँछ, अनि त्यो समयमा चाहिँ तपाईँको जीवन चाहिँ नि जब त्यो खतराको समयभित्र पस्छ, चोटको समयभित्र पस्छ, दुर्बलताको समयभित्र पस्छ, या ड्रग्सभित्र पस्ला, या रोगभित्र पस्ला, त्यति बेला तपाईँको जीवनमा चाहिँ तपाईँले के कुरालाई कमाएको छ, तपाईँको गुहार चाहिँ कहाँबाट आउँछ त तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँ झुक्केको मान्छे हो। तपाईँ झुक्केको मान्छे हो, तपाईँलाई गुहारै त थाहा छैन, कहाँबाट चाहिँ तपाईँलाई साथ आउँछ त्यो त थाहा छैन। तपाईँलाई याद छ? अब यसलाई बुझाउनलाई म सजिलो बुझाउँछु, किनभने म अलिक मात्र हाई पिचमा जाँदैछु, अलिकति तल झर्छु। यदि आज मलाई पानी चाहिएको हो भने नि आज हाम्रो यो पानीको स्रोतको कुरा गर्छु। हाम्रो पानीको पाइप छ माथि, हामीले बोरिङ गरेको छ, अनि त्यहाँबाट मोटरले तान्छ, अनि यहाँनिर हाम्रो 60,000 लिटरको ट्याङ्की छ, त्यो ट्याङ्कीमा आउँछ। तर नि ट्याङ्की र नि पानीको पाइपको कनेक्सन छैन भनेदेखिलाई चाहिँ नि पानी आउँदैन। यो ट्याङ्की मैले 10वटा 20वटा थुपाएर पनि हुँदैन, तर त्यो पानीको कनेक्सन चाहिँ, पाइपको कनेक्सन चाहिँ मुहानसँग हुनपर्छ, सोर्ससँग हुनपर्छ। यदि सोर्स नै मेरो छैन भनेदेखिलाई नि पानी पाउँदैन। अहिले नि यहाँनिर पानीको दुःख हुँदैछ, किनभने धेरै समय भयो पानी नपरेको, आकाशको पानी। त्यसले गर्दाखेरि म देख्दैछु बाहिरका झारहरू पनि मर्दै गरेर देख्दैछु, पानीको अभाव छ अहिले। सुन्नुहोस्, तर नि यदि मुहान नै फुटेन, मुहानसँग नै नि पाइप जोडेन भनेदेखिलाई नि तपाईँलाई खाँचो परेको बेलामा, तपाईँलाई तिर्खा लागेको बेलामा त्यो पानी आउँदैन मेरो प्रियहरू। ट्याङ्की नै तयार पारोस्, ग्लास तयार पारोस्, तर पाइप चाहिँ मुहानसँग जोडेको नै छैन। चर्च आज हामी नि कुन कुरासँग चाहिँ जोडेका छौँ? भन्नु त भन्छौँ म येशू ख्रीष्टसँग जोडेको छु, भन्नु त भन्छौँ म क्रिस्चियन हो, भन्नु त भन्छौँ म यो कुरा गर्छु त्यो कुरा गर्छु। Are you sure तपाईँ येशू ख्रीष्टसँग जोडेको छ? Are you sure तपाईँ त्यो मुहानसँग जोडेकै हो? यदि तपाईँ जोडेको हो भनेदेखि तपाईँको जीवनमा यो कष्ट किन? यदि तपाईँ जोडेको हो भने तपाईँको जीवनमा यो घटना किन? यदि तपाईँ जोडेको हो भने तपाईँको जीवनमा यो स्वभाव किन? तपाईँ जोडेको मान्छे चाहिँ भिन्दै हुनु पर्यो। तृष्णा पाएको मान्छे र नि तृप्त भएको मान्छेमा चाहिँ दुईटा फरक छ। तृप्त भएको मान्छेको जीवनमा चाहिँ नि घाम लाग्छ डराउँदैन, तर तृष्णा लागेको मान्छे चाहिँ आत्तिन्छ अनि उसको ध्यान चाहिँ नि कहाँबाट म पानी पाउँछु त्यहाँनिर हेरिरहेको हुन्छ। मेरो प्रियहरू, आज तपाईँको जीवनको ध्यान चाहिँ कहाँनिर छ त? यदि तपाईँ तृप्त भएको हो भनेदेखिलाई के तपाईँको जीवनको सहायता चाहिँ येशू ख्रीष्टबाटै आएको हो? के तपाईँको जीवनको सोर्स चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ? के तपाईँको चङ्गाइको सोर्स चाहिँ येशू ख्रीष्ट हो? के तपाईँको जीवनको सम्पूर्ण आधार नै येशू ख्रीष्ट हो? या अरू कुरासँग तपाईँ जोडिनु भएको छ? भन्नु त भन्नुहुन्छ होला, म ख्रीष्टसँग जोडेका मान्छे। बाइबल यो कुरा भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। धोकामा नपर। सो मेनी पिपल चाहिँ नि उनीहरू चाहिँ नि डिसिभ भएको छ, धोकामा परेको छ, छलिएको छ। उनीहरूलाई थाहै छैन मेरो गुहार चाहिँ कहाँबाट आउँछ, म कोसँग जोडेको छु, यी दिनहरूमा नि मेरो जीवनमा चाहिँ कहाँबाट चाहिँ त्यो सामर्थ आउँदैछ, यदि म ठिक प्रकारले जोडेको छु छैन, ठिक अलाइन उहाँसँग भएको छु या छैन। धेरै मान्छेलाई थाहा पनि छैन। आज सुतेका मान्छे, बेहोसी मान्छे, है आफ्नो हिसाबले जिउने मान्छे भने नि होस पिराउने टाइम आयो, होस पिराउने टाइम आयो। यदि तपाईँको जीवनमा नि भइराखेको होला, सुतेका मान्छे जुममा उनीहरू सुनिराख्नुहोस्, तपाईँको जीवनमा नि थाहै छैन। आज नि ट्रिक्स गर्दै होला। सो मेनी टाइम चाहिँ हामी नि ट्रिकी छौँ, ट्रिकी छौँ, क्रिस्चियन्सहरू ट्रिकी छौँ। पाप गर्यो अन्तमा नि भइहाल्छ, चल्छ, म प्रभुलाई क्षमा माग्छु, मेबी टाइम नपाउला, मेबी टाइम नपाउला, कतिजनाले टाइम नपाउला। मेरो प्रियहरू, म यी दिनहरूमा देखिरहेको छु, म बिमारीलाई प्रार्थना गर्छु, मान्छेलाई देखिरहेको छु, बात मार्छु, उनीहरूको जीवनमा नि उनीहरूले भन्छ के र उनीहरूको जीवनमा वास्तवमा देख्छ के। कतिजनाले उनीहरूले आफूलाई आइडेन्टिफाई गर्छ, म सेवक हुँ, म यस्तो हुँ, म उस्तो, तर प्रार्थना गर्दा भूत बोलिरहेको छ भित्रबाट। फेरि अघि उसले बोलेको र जीवन त मिलेकै छैन। धोका, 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 जीवनमा नि धोका भइरहेको छ। सुन्नुहोस्, बोलेको र नि जीवनमा ठिकै नै छैन, बोलेको अनुसार नि मान्छे नि त्यो प्रकारले जिउन सकिराखेको नै छैन, डरलाग्दो कुरा। तर नि भजनको गायकलाई चाहिँ थाहा रहेछ उसको जीवनको गुहार चाहिँ कहाँबाट आउँछ। मेरो प्रियहरू, आजको साँझ तपाईँको जीवनमा नि तपाईँलाई थाहा हुन जरुरी छ, मेरो गुहार चाहिँ जसै मलाई यसले मान्छेलेबाट आउँदैन, तर मेरो गुहार चाहिँ येशू ख्रीष्टबाट आउँछ। आमेन, आमेन। मैले चिन्न जरुरी छ, मैले त्यो सोर्सलाई जान्न जरुरी छ। जुन दिन म त्यो सोर्सलाई जान्दछु नि, मेरो जीवनमा प्रभुले राख्नुभएको शक्तिशाली कार्यहरू सुरु हुन थाल्दछ। आमेन। भजन 121 को 2 लाई म पढ्दैछु, अघि तपाईँले पल्टाइसक्नु भयो। यहाँनिर यसो लेखेको छ, स्वर्गीय र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। दाउदलाई थाहा थियो स्वर्गीय र पृथ्वी सृजना हुने क्रिएटरबाट चाहिँ मेरो गुहार आउँछ, मेरो गुहार आउँछ, मलाई सहायता आउँछ, मलाई मद्दत आउँछ, मेरो जीवनको चाहिँ आशा छ। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नै आशा छ, तपाईँलाई लागिरहेको छ, तपाईँको गुहार चाहिँ आज कहाँबाट आउँछ? मेबी हेल्पलेस होला, तपाईँ जाति नभएको, तपाईँको जीवनमा छुटकारा नभएको, तपाईँको जीवनमा नि हुँदै नभएको कुरा, तपाईँको जीवनमा नि यो भइरहेकोलाई इच्छा त गर्नुहुन्छ। मलाई थाहा छ हरेक मान्छेले इच्छा गर्छ। मातेको मान्छेले हरेक दिन मतुले के इच्छा गर्छ भन्दा नि परलाई भिडियो खिच्नु नलाउनुहोस्। मातेको मान्छेले के इच्छा गर्छ भन्नुहोस् त? मातेको मान्छेले के इच्छा गर्छ भनेदेखिलाई नि मातेको मान्छेले नि नखाने इच्छा गर्छ, तर नि त्यही मान्छे मातेको बेलामा खाँदिनँ भन्नेले नि सजन भएपछि फेरि खान्छु भन्छ, हात काम्दै भए पनि, पसिनै यसरी गनाउँदै भए पनि के भन्छ, त्यही नै खान्छ। हाम्रो भाइहरूलाई राम्रो अनुभव छ यहाँनिर, गर्दैन, त्यही कुरा गर्छ। किन यहाँ छ? उसको जीवनको इच्छा चाहिँ छ, तर उसलाई नि छुटकारा दिने नि सँग नि ऊ जोडिनु चाहिँ चाहँदैन। सुन्नुहोस्, सुन्नुहोस्, यदि नि कनेक्सन ठिक छैन, यो बत्ती बल्दैन। यो बत्ती छ नि यहाँनिर अहिले सिलिङमा हेर्नुहोस् त, बत्ती छ, यति बेसी बत्ती छ, तर यो नि कहीँसँग कनेक्ट छ, यो कनेक्ट छ, यो अहिले यहाँ भित्र नि स्विचसँग कनेक्ट छ, यो स्विच नि माथि नि बोर्डसँग कनेक्ट छ, त्यहाँदेखि हेर्दै गयो भने नि हाम्रो ऊ परको ट्रान्सफर्मरसँग कनेक्ट छ, ट्रान्सफर्मर नि हाइड्रो पावरसँग कनेक्ट छ। तर कहीँनिर एउटा तार कहीँ कुनै नि चुट्टियो या फ्युज गयो भने नि यहाँ बत्ती जान्छ। आज कतिजनाको जीवन चाहिँ निभिरहेछ, किन याद छ? सृष्टिकर्तासँग डिस्कनेक्ट छ तपाईँ। तपाईँको जीवन चाहिँ नि सृष्टिकर्तासँग नजोडेको कारणले गर्दाखेरि जीवन अँध्यारो छ। तपाईँको जीवन चाहिँ सृष्टिकर्तासँग नजोडिँदाखेरि तपाईँको जीवनमा देखा पर्ने कुरा चाहिँ देख्न सकिरहेको छैन। तपाईँलाई थाहै छैन तपाईँको जीवनको गुहार चाहिँ कहाँबाट आउँछ भनिकन। तपाईँलाई लाग्दो मलाई फल्नाले प्रार्थना गरिदियो, हो त्यो त एउटा च्यानल मात्रै हो, म एउटा च्यानल मात्रै हो। मेरो प्रियहरू, म आज कसैलाई तपाईँलाई प्रार्थना गर्छु, म त एउटा माध्यम मात्रै हो, तर निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तपाईँ जोडिनु पर्ने चाहिँ आजको साँझ हो येशू ख्रीष्टसँग। आमेन, आमेन। त्यो प्रभु।
प्रभुसँग जो जोडिन्छ नि उसको जीवनमा चाहिँ उहाँले जे पनि गर्न सक्छन्। यस कारण भजनको गायकले उसले भन्दैछ, स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वरबाट मेरो गुहार आउँछ। स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वरबाट मेरो गुहार आउँछ। कन्फिडेन्स छ यो मान्छे, कन्फिडेन्स छ, उहाँले मलाई सहायता गर्नुहुन्छ। के आज तपाईँलाई छ यो विश्वास? के उहाँमाथि तपाईँको यो भरोसा छ? उहाँले मलाई पक्कै गुहार गर्नुहुन्छ, उहाँले मेरो जीवनलाई साँच्चै असल बनाउँछ, उहाँले मेरो जीवनमा पक्कै छुटकारा ल्याउँछ, उहाँले मेरो जीवनमा पक्कै चङ्गाइ ल्याउँछ। के तपाईँ स्योर हुनुहुन्छ? स्योर हुनुहुन्छ? हजुर, स्योर हुनुहुन्छ? एकजना चाहिँ यस रहेछ, यसलाई दुखेकै छैन। दुख्नेहरू, हजुर, दुख्नेहरू, बिमारीहरू जोडिनुहुन्छ उहाँसँग। आज 11 जनाको नामलाई मैले यहाँनिर पाएँ। उहाँसँग जोडिनुहुन्छ, भरोसा पर्नुहुन्छ उहाँमाथि। म फेरि पनि पढ्दैछु, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आज ढुक्क पर्नुपर्छ मेरो प्रियहरू। आज नि तपाईँ यस भवनभित्र पस्दै गर्दाखेरि हिलिङ एन्ड डेलिभरेन्सको सेसन यो। तपाईँको जीवनमा नि अन्धकारको शक्तिदेखि तपाईँले छुटकारा पाउन सक्नुपर्छ। दुष्टले ल्याएको कुरादेखि, बन्धनदेखि तपाईँ स्वतन्त्र हुन सक्नुपर्छ। नराम्रो लतदेखि तपाईँ स्वतन्त्र हुन सक्नुपर्छ। रोगदेखि तपाईँ छुटकारा पाउनुपर्छ मेरो प्रिय, चङ्गाइ हुनपर्छ। अनि आज तपाईँलाई यो कुरा भनिदिउँ, शारीरिक रोग, मानसिक रोग, प्राणको क्षेत्रमा लागेको चोटको रोग, तपाईँ नि भर पर्नुभयो यदि यस उहाँले बाटोमा गुहार आउँछ। अनि आज म निको हुन्छु भन्ने विश्वास तपाईँले गर्नुभयो भने अहिले यसै घडी आश्चर्य कर्म यस कोठामा देख्न थाल्छ। आमेन, आमेन। त्यो कुरा देख्न थाल्छ, किनभने तपाईँलाई थाहा छ गुहार चाहिँ माथिबाट आउँछ। स्वर्गीय र पृथ्वी सृजन हुने परमेश्वरले गुहार गर्नुहुन्छ। आज नि तपाईँको जीवनलाई गुहार गर्ने कुनै एउटा शक्ति छ, कुनै एउटा परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई गुहार गर्न चाहन्छ। उहाँसँग जोडिन जरुरी छ। पहिला उहाँसँग जोडिन जरुरी छ। गुहार गर्नेसँग जोडिनुपर्छ मेरो प्रियहरू। तपाईँ गुहार गर्नेलाई चाहिँ तपाईँले नि वास्ता गर्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ मलाई चाहिँ चङ्गाइ चाहियो, हुँदैन मेरो प्रियहरू। छुटकारा चाहियो, हुँदैन मेरो प्रियहरू। आज तपाईँ जोडिनु पर्ने चाहिँ नासरतको येशू ख्रीष्टसँग हो। नासरतको येशू ख्रीष्टसँग तपाईँलाई भन्न सक्नुपर्छ, प्रभु म यो सङ्गतिमा आएँ, म तपाईँसँग जोडिँदैछु, मेरो हृदयले तपाईँको चाहत गर्छ, मेरो जीवनमा छ हो प्रभु तपाईँलाई मन नपरेको कुराहरू छ, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, तर म तपाईँसँग जोडिन्छु प्रभु। जब तपाईँ उहाँसँग जोडिन थाल्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि आश्चर्य कर्मको कुराहरू देखा पर्छ। आमेन। मान्छेको जीवनमा नि काहीँ न काहीँ डर, मान्छेको जीवनमा नि काहीँ न काहीँ नि पीडा, मान्छेको जीवनमा नि काहीँ न काहीँ हार अनि सङ्घर्ष, मान्छेको जीवनमा नि आज तपाईँको जीवनमा कतिजना डर छ, तपाईँको जीवनमा रोग लाग्यो भने के हुन्छ, डर आउँछ, मऱ्यो भने के हुन्छ? अहिले क्यान्सर लागेको मान्छेलाई होस् त डराइहाल्छ, क्यान्सर लाग्यो भने चाहिँ रुक्का आधी मरिहालेको हुन्छ, आधी मरेको हुन्छ। म हिजो साँझसम्म एउटा लेडीलाई प्रार्थना गर्दै थिएँ, एउटा बहिनीलाई जसको चाहिँ माउथ क्यान्सर, 3 दिन प्रार्थना गर्दा गर्दाखेरि मैले देखेँ, हिजो मलाई मजा लाग्यो, त्यो बहिनीको मुखमा भएको घाउ चाहिँ बाहिर फुटेर निस्केको थियो, किनभने क्यान्सर हो नि त। हिजो मैले प्रार्थना गर्दा हेर्दै गर्दाखेरि उसको त्यो घाउको दबाई पनि निक्लेको रहेछ, अनि त्यो ओठ नि जस्तोको तस्तै भएको। मैले निको पारेको होइन मेरो प्रियहरू, त्यो निको नि येशू ख्रीष्टले गर्नुभएको। अनि मैले भन्दै थिएँ, प्रभुले तपाईँको जीवनलाई छुइसकेको छ। अनि उहाँले भन्दै थियो, त्यो शक्ति म भित्र छिर्यो गुरुबा, मेरो भित्र दुख्ने कटकटी खाने सबै कुरा हराएर गयो। मैले हिजो बेलुकी उहाँसँग बात मारेँ, मैले भन्दै थिएँ आज म तपाईँसँग धेरै बात मार्न सक्दिनँ, गलेर आएको छु, म सेवाबाट आएको थिएँ, तर उहाँको त्यो गवाईलाई सुन्दै थिएँ। मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यो हो, तपाईँको जीवनमा डर छ नि, तपाईँको जीवनमा सङ्घर्ष छ नि, तपाईँको जीवनमा च्यालेन्ज छ नि। आज हरेक व्यक्तिको जीवनमा नि चुनौती छ। अनि तपाईँको जीवनको चुनौतीलाई अहिले मैले कथालाई नि मैले भन्नु पऱ्यो नि, यो कति लामो छ, तर एक शब्द म भन्न चाहन्छु, के त्यो चुनौतीको बिचमा, के त्यो चुनौतीको बिचमा राम्रो सुन्नुहोस्, के त्यो हार अनि सङ्घर्षको बिचमा, के दुखाइको बिचमा, या तपाईँको जीवनमा नि आशा नभएको ठाउँमा, कोही बेला चाहिँ जीवनमा आशा नै हुँदैन। मैले थुप्रो मान्छेलाई देखेको छु। हिजो म जोरथाङमा थिएँ, मलाई मजा लाग्यो, एउटा बहिनीले एउटा है मोटी मोटी बहिनी आयो अनि लास्टमा भन्यो, तपाईँले मलाई चिन्नुभयो भन्यो। अनि मैले भने, बहिनी एकदम मैले तपाईँलाई चिन्नु सकिनँ, म हौ पुलमुनिको बहिनी, म हौ पुलमुनिको बहिनी भन्यो। अनि मैले यस्तो सोचेँ, धेरै वर्ष अगाडि जोरथाङमा गएको थिएँ, त्यति बेला त्यो बहिनी यङ त्यस। अनि म एउटा सेवकामा बोल्ने बेलामा नि मलाई त्यहाँनिर सेवकाको दैलोमा मलाई एउटा भाइ पर्खिरहेको रहेछ। अनि उहाँले भाइले भन्यो, दाजु तपाईँ यहाँनिर बोल्नुभन्दा अगाडि प्लिज मेरो घरमा गइकन प्रार्थना गरिदिनुहोस् न, यो सेवकाई त अहिले आराधना सुरु भएको छैन, एकछिनमा हुन्छ। अनि मैले कति टाढो छ भने उहीँनिर पर पुलको मुनि हो, अन्त पुलको मुनिपट्टि रहेछ, लेकसेप जाने त्यो पुलको मुनिपट्टि। आज पनि थाहा छ मलाई, भरे गएको त बहिनी त पग्ली पो रहेछ, बाहिर नाच्दै थियो है, एकदम बोल्दै थियो। अनि बिचरा घरको अरे हामीलाई चिया बनाउनु थाल्यो, तर मलाई त सुर्ता त भइरहेछ, यो अब पग्ली चाहिँ भित्र आयो भने चाहिँ के हुन्छ होला भनेर प्रार्थना गर्दैछु। अनि मलाई चिया दिएँ, म त अलिकति बाटेछु क्या, ट्याप चियाको कप समातिहालेँ, किन पग्ली आएर त बाङ्गु पार्छ नि त, मलाई थाहा थियो। केटाहरू चाहिँ एकदम मसँग आएको केटाहरू एकदम बसेर चिया एकदम राखेर है बात मार्दै थियो। एकछिनमा पग्ली आयो, ओस्यानमा नि फुत्त चढ्यो उफ्रिएर, त्यहाँदेखि चाहिँ टेबलमा केटाहरूको चिया छ, खुट्टा त यस्तो गरेर त टुई टुई त गयो, कप त दैलोबाट आउट चियाइसँग। चिया चाहिँ केटाले पायो कि पाएन त्यहाँदेखि, मेरो त कप त हातमा थियो, मेरो भनौँ कपलाई हातमा समातेर ट्याप्प हातसम्म समातेर नि त्यो बहिनीलाई प्रार्थना गरेको थिएँ, निस्की भूतात्मा छोड्दै यो जवान छोरीलाई। त्यो बहिनी नि जाति भएर नि कति वर्ष बादमा मैले हिजो भेटेँ। कसले उसलाई निको पार्यो? मैले होइन, येशू ख्रीष्टले। आमेन। उहाँले हामीले नि गर्नु नसक्ने काम, आशा नभएको ठाउँमा, यानि नि आशा नै छैन, होपलेस छ, हुँदैन होला, सक्दैन होला, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। जुन दिन आशा हुँदैन नि, आशा नहुने बित्तिकै मान्छेको जीवनमा आउने कुरा चाहिँ डर हो। जब आशा छैन तपाईँलाई डर लागिहाल्छ। यसो मान्छेलाई नि हल्लाएर हल्लाउनुहोस् न, बिमारीलाई यसो छाम्नुहुन्छ तपाईँले, यो हेरेको हुन्छ, भुक्तुक भुक्तुक छैन कि यो भुँडी भाटी यस्तो चल्यो कि चलेन हेरिराखेको हुन्छ, त्यो पनि छैन भने के हुन्छ? सुरु भइहाल्छ। किन यहाँ छ? आशा छैन नि त। आशा छैन तपाईँ कालिन थाल्यो, आशा छैन तपाईँ रुन थाल्यो, आशा छैन कसैलाई सहायता माग्न थाल्छ। मेरो प्रिय आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा आशा नभएको ठाउँमा पनि तपाईँलाई सहायता गर्ने व्यक्ति जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ नासरतको येशू ख्रीष्ट। नडराउनुहोस्, आशा छैन नडराउनुहोस्। आशा छैन डरान्छ, आशा छैन भने के हुन्छ केटाहरू? काम पाएन गति छाडिदियो, अहिले खाइदियो, अहिले खाइदिन्थ्यो मजा। मातेर काम पाउँछ अन्त, मातेर बिहा हुन्छ, मातेर घर राम्रो चल्छ। यहाँ मत्तुहरूलाई भनेको नि, आज जुन नयाँ मत्तुहरू आएको छ चार पाँचजना, अहिले चिनेको छुइनँ तर अहिले भन्छु मत्तुहरू राम्रो सुन्नु, मातेर नि पार आउँदैन गति छाडेर। राम्रो सुन्नु, मातेर पार आउँदैन। मत्तुहरू आमेन भनेन। प्रभुको दास भन्नु होला है मैले है, सेवक भन्नु, मत्तुलाई मत्तु भन्छु, सेवकलाई सेवक भन्छु, किन दुईटा छुट्याउन जान्दछु म। सुन्नुहोस्, यसकारण नि चेन्ज हुन जरुरी छ। आशा छैन नि जीवनमा, लाग्यो त्यसको त गति छाडेको त, तर नि डर लाग्यो जीवनमा सक्दैन। अनि डर लाग्यो चाहिँ के भयो? कतिजना मत्तु भयो जीवनमा, यही नहुने रहेछ, ए झ्याउ लाग्यो जीवनमा, नेपालको भाषा बोलिदिएको झ्याउ लाग्यो, अनि झ्याउ लाग्यो, झ्याउ, अन्त झ्याउ त भयो त अन्त भुइँमा। कुरा बुझ्नुभयो? सुन्नुहोस् आज राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा डर छ, फियर छ, लाइफको सक्सेस भएन, पाउने अधिकार पाएन, आशिषित भएन, तपाईँको जीवनमा विजय देखा परेन। आज तपाईँ परमेश्वरमा फर्किनुपर्छ। अरू ठाउँमा आशा छैन मेरो प्रियहरू, संसारमा आशा छैन। आज तपाईँलाई एउटा यस्तो रियल घटनालाई बताइदिउँ, सुन्नुहोस्। आज जीवनमा होस नआएको मान्छेहरू छ र यहाँनिर, सुन्नुहोस्, आज होस आउँछ कि?
लालबजारमा एउटा बिमारी थियो, बहुत जमाना अगाडिको कुरा हो। अनि त्योमा बिमारीको नाम चाहिँ भरत गुरुङ हो। कुन इयर होला डियर? 2001 2 1 तिर, आजभन्दा 24 वर्ष अगाडिको कुरा रहेछ। हामी गयौँ भिजिटमा, मुख लाग्दैन रहेछ अनि बोल्नु सक्दैन रहेछ, गरे पलङमा लालबजारको मुनिपट्टि सुसमाचार सुनाउन गएको म, ऊ र म। त्यो बोल्नै नसक्ने मान्छेसँग कसरी चाहिँ सुसमाचार सुनाउनु? फेरि बुझ्नुभयो भने गर्छ, अब एकदमै साह्रो। अनि मैले भने प्रभु यो मान्छेले बोल्दै गरेको कुरा चाहिँ मलाई बुझ्नु दिनुहोस् न, मेरो प्रार्थना चाहिँ त्यो त्यसलाई त्यो थियो, यो मान्छेले चाहिँ के छ भन्नु चाहेको मलाई बुझ्नु दिनुहोस् न, ताकि मैले त्यही आन्सर दिनु। उसले सुन्नु त सक्छ नि त, उसले मैले बोलेको कुरा त बुझ्छ नि, तर उसले कुरा पो फर्काउनु सक्दैन त। अनि नि बोल्न थालेँ। त्यहाँदेखि मैले भने यीशु प्रभुले यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, गर्छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु भने टाउको हाल्ला। त्यहाँदेखि मैले सम्झेछु कुरा बुझेछ उहाँले, त्यहाँदेखि प्रार्थना गरिदिएँ। त्यहाँदेखि नेक्स्ट विक हामीले भने चर्च लगेर जाउँ, ऊ र म उसलाई उसको खुट्टा टेक्नु सक्दैन, काँधमा हालेर हामीले लाल बजारमा मेरो त्यति बेला ट्याक्सी थियो, त्यो ट्याक्सी ड्राइभर भाइलाई बोलाएँ, गेटमा राखाए गाडी, त्यहाँदेखि लगेर गएँ, टेक्नु सक्दैन। उसको बुढी चाहिँ पछि पछि हिँड्थ्यो, लाजले लाजले अलिक पछाडि पछाडि हिँड्थ्यो। त्यहाँदेखि नि अलिअलि अलिअलि टेक्ने भयो, थरार काम्दै भए पनि त्यो मान्छेलाई हामी सधैँ गइकन प्रार्थना गर्थ्यौँ। त्यो मान्छे हिँड्ने भयो, त्यो मान्छे बोल्ने भयो। आज गान्तोकमा सबैभन्दा बेसी ट्र्याक्स बाँड्ने मान्छे चाहिँ उही नै हो। यदि बजारतिर देखेर एउटा मान्छे यसो गरेर जुङसुङ्ग सेतो दारी फुलेको मान्छे, चुङसुङ्ग कपाल भएको मान्छे चाहिँ यसरी आएर चाहिँ नि ट्र्याक्स बाँड्यो भने चाहिँ नि हौ त्यो मान्छे हो, त्यो मान्छे हो। आशा थिएन, कसैले पनि हिँड्छ नभनेको। उसको आमाले चुनौती दिएको थियो, भनेको थियो, ओ नानी तिम्रो यीशुले जाति पारे भन्छ, म विश्वास गर्छु ल भनेको थियो उहाँको। हामी दैलोबाट छिर्दै गर्दाखेरि त्यो आमाले नि चुनौती दिएका आमाले विश्वास गरिकन प्रभुले उहाँलाई उठाउनु भयो। म तपाईँलाई के भन्न चाहेको छु, घटना चाहिँ नि बुढीले पनि छोडिदिन्छ साथ, या बुढाले साथ छोडिदिएको कथाहरू तपाईँले सुन्नुहुन्छ। के माथि, कुन चाहिँ कुरामाथि चाहिँ हाम्रो नि जीवन विश्वासको आधार छ, त्यो चाहिँ एकैछिनमा भत्किन्छ मेरो प्रियहरू। तर तपाईँलाई डर लागेको बेलामा बुढेसकालमा कसले पाल्छ होला भनेर बिहा गर्छ नि है, पानी दिने, अरे खोइ पानी दिने, पानी दिने हिँड्यो त अन्त, पानी दिने नै अगाडि हिँडेको हुन्छ, साथ दिने नै अगाडि हिँडेको हुन्छ, के को तमासा। मेरो प्रिय राजु, तपाईँलाई एउटा ट्रुथ भन्न चाहन्छु, तपाईँको जीवनको डरको समयमा गलत निर्णय लिने होइन, त तपाईँको जीवनको डरको समयमा चाहिँ नि परमेश्वरसँग जोडेर उहाँसँग भरोसामा जिउन जरुरी छ। आमेन। बाइबलले मिठो कुरा भन्छ, म तपाईँलाई भर्स पल्टाएर देखाइदिन्छु। भजन 56:3 शक्तिशाली कुरालाई भन्छ, पल्टाउनुहोस् त, मैले त्यसै भनेको होइन, त्यसै भनेको होइन। बाइबल छ, म अब सबको हातमा पनि हेर्नु पऱ्यो, बाइबल छ ल। Psalm chapter 56 verse 3, 56:3 यसरी लेख्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा। डर लागेको बेलामा चाहिँ नि म रक्सीलाई भर पर्छु होइन, व्यभिचारसँग भर पर्छु होइन, म मान्छेसँग भर पर्छु पनि होइन, तर म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु। जो व्यक्ति चाहिँ जीवनको हरेक डरको टाइममा, छोराहरू सुनिराख, मस्त भएर नि भोलि फेरि बिउजिनुपर्छ त अन्त। अहिले म त एकछिन माङ गरेर आल्सिङान भयो हो, गरेर सुत्यो हो, भोलि फेरि उज्यो झ्याङ्ग टङ्ग घाम लागिरहेछ टन टन, फेरि जिउँदैछ त्यो मान्छे, के गर्नु अन्त? यदि काम लाग्ने हुनु भन्छ नि, जीवनको डर लागेको बेलामा परमेश्वरसँग नि भर पर्न जरुरी छ, उहाँसँग जोडिन जरुरी छ। जो व्यक्ति चाहिँ उहाँसँग जोडिन्छ नि, उहाँले त्यो मान्छेलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनलाई त्यो ठाउँमा निकाल्न सक्नुहुन्छ उहाँले।
उहाँले तपाईँको जीवनलाई त्यस ठाउँबाट छुटकारा दिनुहुन्छ। यस कारण चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो तपाईँलाई छुटकारा दिनको निम्ति, तपाईँको जीवनलाई स्वतन्त्र दिनको निम्ति। जो व्यक्ति चाहिँ यस पृथ्वीमा यस कारण आउनुभयो तपाईँलाई पापदेखि उद्धार गर्नको निम्ति, पापको ज्वाला भसाउनको निम्ति, तपाईँलाई स्वतन्त्र दिनको निम्ति पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको। आमेन, आमेन, आमेन। उहाँ त्यसै आउनु भएको होइन, उहाँ त्यसै आउनु भएन। उहाँले नि तपाईँको जीवनलाई पूर्ण स्वतन्त्र दिनको निम्ति, छुटकारा दिनको निम्ति उहाँ यस पृथ्वीमा आउनुभएको। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँ चुप लाएर बस्नु भएन। त्यो प्रभु यस पृथ्वीमा आउने बित्तिकै नि शक्तिशाली कार्यलाई उहाँले गर्नुभयो। आमेन। शक्तिशाली कार्यलाई गर्नुभयो, शक्तिशाली कामलाई गर्नुभयो उहाँले। उहाँ नि त्यसै बस्नु भएन चुपचाप। यस पृथ्वीमा आउने बित्तिकै उहाँले नि मानिसको जीवनमा नि छुटकारालाई ल्याउनु भयो। आमेन। आज कतिजनाको जीवनमा तपाईँलाई छुटकारा चाहिएको छ? कतिजनाको जीवनमा नि तपाईँलाई नि दुष्टको कुरादेखि छुटकारा चाहिएको छ? कतिजनाको जीवन तपाईँ सताइएको छ? सुन्नुहोस्, आज नि म दुई तिन पाँचवटा पोइन्ट्समा नि तपाईँसँग सट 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 अगाडि जान चाहन्छु। कतिजनाको जीवनलाई चाहिँ नि शत्रुले नि तपाईँको जीवनलाई नि ओगटेको छ। आज नि अचम्मको कुरा छ, मैले जुन कुरा बोल्दैछु सायद तपाईँको जीवनलाई नि त्यो कुरा बुझ्न साह्रो परिरहेको होला। कुन चाहिँ कुराले चाहिँ तपाईँको भित्र भरिरहेको छ? यहाँ भित्रको कुरा गर्दैछु, बाहिरी डाइमेन्सनको होइन, म इनर म्यानको कुरा गर्दैछु। भित्र कुन चाहिँ कुराले चाहिँ तपाईँको जीवनलाई नै भरिरहेको छ? सताउने आत्माले। धेरै मान्छे चाहिँ सताउने आत्माले सताइरहेको छ। अनि त्यो सताउने आत्माले नि यस्तो प्रकारले त्यो मान्छेलाई सताएको छ, कतिजनालाई थाहै छैन। कतिजनाले के भन्छ, म थुप्रो मान्छे यी दिनमा सुन्छु है, सपनामा आएर सताएको, भूतले आएर ओछ्यानमा सुतेको, साँप आएको, कुनै के गरेको है, सताएको। अनि उसले के भन्छ, म सपनामा सबै कुरा नराम्रो देख्छु। तपाईँलाई सताउने आत्मालाई सताउँदैछ है, कुकुरले खेद्दैछ भन्छ कतिजनाले। कतिजनाले के भन्छ, मलाई साँपले खेद्दैछ। कतिजनाले भन्छ अजिङ्गरलाई देख्छु, म सुतेको ओछ्यानमा अजिङ्गरलाई देख्छु। सताउने आत्मा, सताउने आत्मा, सताउने आत्माले नि थुप्रो मान्छेलाई नि ग्रसित पारिरहेको छ। सताउने आत्माले नि मान्छेको जीवनलाई सताइरहेको छ मेरो प्रियहरू, त्यसले नि सताइरहेको छ। आज कतिजनाको जीवनमा नि सताउने आत्माले सताइरहेको तपाईँहरू हुनुहुन्छ, जुममा हुनेहरू। हामी भन्दैन मलाई सताएको छ त कसले भन्छ मलाई थाहा छ नि, त्यो चाहिँ तपाईँले भन्दैन मलाई यो थाहा छ। तर सताउने आत्माले चाहिँ मान्छेलाई सताइ नै राखेको हुन्छ। हामी भन्नु चाहिँ भन्दैनौँ, यो त्यो म हुँ भन्ने चाहिँ कम्ती छ, मलाई थाहा छ। तर मलाई यो पनि थाहा छ, सताउने आत्माले नि मान्छेको जीवनमा काम गरिरहेको छ, काम गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। म हिजो पनि त जोरथाङमा प्रार्थना गर्दै थिएँ, मैले प्रचार गर्दा पनि भन्दै थिएँ भूतले मान्छेलाई सताइरहेको छ। एकछिनमा डाँट्नु थालेँ, ए भूत म्यानिफेस्ट। लास्टमा उभिएको छोरी टाउकोमा छुनु मात्रै आँटेको भूत बोल्न थालिहाल्यो। यता भात खानु बलक बलक छ, यता भूत बोल्दैछ। त्यता भूतलाई डाँट्दा नडाँट्दा फेरि बाहिर भात खानु आँटेको फेरि अर्को भूत रहेछ, केलाई पनि भित्र लिएर आयो। हामीलाई निकै समय बसिकन हामीले डाँटिकन त्यो दुईवटा भूतलाई निकालिकन नि त्यहाँदेखि हाम्रो आफ्नो कार्यलाई सिद्ध्याइकन आयौँ। भूत लागेको छ मान्छेलाई मेरो प्रियहरू, सताउने आत्माले सताइराखेको छ। तपाईँलाई याद छ कुनसँग जोडेको छ तपाईँ? भूत प्रेतसँग, येशू ख्रीष्टसँग? कोसँग जोडेको छ तपाईँ? जोसँग जोडेको छ नि त्यही कुरा तपाईँभित्र छ। त भन्नुहुन्छ मलाई थाहा छ तपाईँ क्रिस्चियन, भूतसँग जोडेको छ नि क्रिस्चियनै हो नि। फेरि ध्यान दिने टाइममा मेरो प्रियहरू, सताइँदैछ मान्छेहरू। अनि नि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले नि त्यो सताएको मान्छेबाट नि भूत आत्मालाई नि सताउने आत्मालाई निकालिदिनु भयो। आमेन। येशू ख्रीष्टले नि रहिरहनु दिनु भएन। उहाँ सहायता गर्ने येशू ख्रीष्ट उहाँले नि तपाईँलाई सताउँदैछ भने आज नि उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। किनभने नि आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले त्यो कामलाई नि पुरा गरिसक्नु भएको छ। आमेन, आमेन। जब तपाईँले हेर्नुभयो भने नि मर्कुसको किताब एकको नि पहिलो अध्यायको नि 21 देखि 27 सम्म, लुका 4 को 31 देखि 36 सम्म हेर्नुभयो भनेदेखिलाई नि यहाँनिर सताउने आत्माले सताएको नि व्यक्तिलाई हामी थाहा पाउँछौँ। सताएको हामी थाहा पाउँछौँ। यहाँ सताएको छ, म सर पढिदिन्छु है त। मैले लुका भनेछु, मर्कुसको 1:21-27, मर्कुस 1:21-27 टक्क पल्टाइराख्नुहोस् त। तब उहाँ कपर्नुममा जानुभयो, तुरन्तै सभा दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरूले उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्री जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो यसो भन्दै चिच्याए, हे नासरतको येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्कार्नु भयो, चुप लाग, यसबाट निस्किआइज। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किआयो। अशुद्ध आत्मा, अशुद्ध आत्मा हो छोराहरू सुन, अशुद्ध आत्मा। सुर्ती खाँदा अशुद्ध आत्मा आउँछ हौ, सिगरेट खाँदा अशुद्ध आत्मा आउँछ, रक्सी खाँदा अशुद्ध आत्मा हो, ड्रग्स खाँदा अशुद्ध आत्मा हो, व्यभिचार गर्दा अशुद्ध आत्मा हो, पर्न फिल्म हेर्दा अशुद्ध आत्मा हो। अशुद्ध आत्माले यसरी काम गर्छ, थाहै छैन त्यो मान्छेलाई नि अशुद्ध आत्माले समातिराखेको छ। आज नि अशुद्ध आत्माले जब मान्छेको जीवनलाई समात्छ नि, तपाईँको जीवनलाई नि कहिले पनि बाहिर निक्लिनु दिँदैन। तपाईँको जीवनलाई घरि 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 पाप गर्नु लाउँछ, घरिघरि पाप गर्नु लाउँछ, घरिघरि पाप गर्नु लाउँछ, घरिघरि पाप गर्नु लाउँछ। अनि अन्तमा पापको ज्याला चाहिँ मृत्यु। दुई प्रकारको मृत्यु, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु। आत्मा पनि मर्छ, नर्क कुण्डमा जान्छ। यही सेवामा नि एकजना नि व्यक्ति आउँथ्यो मातेर, त्यो चाहिँ आउने, तर मैले वार्निङ दिइबसेँ, येशू ख्रीष्टसँग दिलाकी नगराइ बेसी, यो चाहिँ डरलाग्दो कुरा हो। मलाई देखि टक्क हल्लाएर न कि टाप दिन्थ्यो। केही दिन अगाडि सुने मर्यो भनिकन। सुन्नुहोस्, दिलाकी नगर्दा हुन्छ, प्रभुसँग नगर्दा हुन्छ। आज अशुद्ध कुरादेखि तपाईँ खेल्दै हुनुहुन्छ, तपाईँको लागि ठुलो कुरा होइन होला सुर्ती खानु, तपाईँको लागि ठुलो कुरा होइन होला सिगरेट लिनु, तपाईँको लागि ठुलो कुरा होइन होला बियर खानु। हाम्रो के हुन्छ, के हुन्छ थाकेको बेलामा के हुन्छ? केही हुँदैन, अशुद्ध आत्मा आउँछ त्यति त हो नि, केही हुँदैन। अशुद्ध आत्माले आएर ग्रसित हुन्छ हौ, केही हुँदैन, केही हुँदैन। अशुद्ध आत्माले भन्दैन नि त म बियरसँग यसरी नाच्दै नाच्दै त भित्र पस्छु भन्दैन नि। के भन्छ? जा खान खान दामी हुन्छ, वाइन खान। त्यो क्रिस्चियन भने के हुन्छ, क्रिसमस आयो वाइन खान नि त, यो त रक्सी होइन त, 12% त छ त्यसको भल्युम। अब त्यो भल्युम पनि याद छ मलाई कति हुन्छ भनेर। बियरको 14%, ब्रिजरको कति हो? ब्रिजर त खाइनँ, मेरो टाइममा थिएन। कति पर्सेन्ट एन्जल? ए एन्जलले पनि खानुहुन्छ। कति पर्सेन्ट हुन्छ ब्रिजरमा? दिदीबहिनीलाई थाहा हुन्छ, त्यो त लेडिज ड्रिङ्क भन्छ नि होइन? हेलो दिदीबहिनी, कोही नखानेहरू कोही यहाँ सबै स्वर्गदूतहरू हो। पहिला खान्थ्यो अहिले छोड्ने हात उठाउनुहोस् त। पहिला खान्थ्यो अहिले छोडेको हात उठाउनुहोस् त दिदीबहिनीहरू। कति पर्सेन्ट पहिला खान्थ्यो अहिले छोडेको रहेछ त अन्त, कति पर्सेन्ट? ह देख्यौ दिदीबहिनी कहाँ कमी, केटाहरू हाँस्दैछु, केटा त अहिले पनि नाइ छुइनँ भन्ला जस्तो छ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, अशुद्ध आत्मा, अशुद्ध आत्मा नि तपाईँको जीवनमा नि सजिलो प्रकारले छिर्छ। आज नि अशुद्ध आत्माले सताएको छ मान्छे, किन चाहिँ तपाईँलाई डेलिभरेन्स चाहिन्छ? तपाईँ राम्रो छ नि मान्छे, बाहिरबाट त नि हेर्दाखेरि ह्यान्डसम छ, मजाको छ, सबै कुरा छ, तर भित्री अशुद्ध आत्मा छ। तपाईँ पनि त्यत्तिकै टक्सिक हो, डरलाग्दो। दुष्टले तपाईँको जीवनलाई नि लथालिङ्गै पारिसकेको छ, थाहै नै छैन। बाहिर हेर्दा ठिकै छु त, हालेलुया, प्रेज the Lord. हजुर, भित्र नि अशुद्ध आत्माले ग्रसित छ। मेरो प्रियहरू, जुन कुरा लुकेको कुरा नि बाहिर देखा पर्ने ठाउँ चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नि येशू ख्रीष्टको उपस्थिति आइपर्छ। प्रभु जब आउनुभयो नि मन्दिरमा, कति वर्षदेखि त्यो अशुद्ध आत्माले काम गर्दै थियो होला। इनफ्याक्ट त्यो मन्दिरमा नि 400 वर्षदेखि नि ठुलो काम भएको थिएन। मलकीदेखि नि मत्तीको किताबसम्म नि 400 वर्षको साइलेन्ट पिरियड थियो। 400 वर्ष परमप्रभु परमेश्वर मान्छेसँग बोल्नु भएन, उहाँले कार्य जारी नै राख्नुभयो। तर 400 वर्ष पछाडि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले अशुद्ध आत्मालाई बाहिर निकालिदिनु भयो। अशुद्ध आत्मा त मान्छेभित्र पसिसकेको रहेछ, अशुद्ध आत्माले त कार्य गर्दै रहेछ। प्रभु आउँदाखेरि अशुद्ध आत्मालाई रहन दिनु भएन। मेरो प्रियहरू नि, हामी त्यो प्रभुसँग भेट्दैछौँ, उहाँले अशुद्ध आत्मालाई मन पराउनुहुन्न। आमेन। हजुर, अशुद्ध आत्माबाट मान्छे नि स्वतन्त्र हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। अशुद्ध आत्माबाट स्वतन्त्र हुन जरुरी छ। बोल्ने होला, ठुस्किने होला, भन्ने होला, अशुद्ध आत्मा है दिदी बहिनीहरू भन्छ पाछा मेरो त मुखमा त्यही यस्तो, त्यही मुख चाहिँ अशुद्ध आत्माले चलाइरहेको हुन्छ। दिदी बहिनीहरूले एकदम पोइन्ट आउट गरेर भन्न चाहन्छु, केही लुकाउँदिनँ त, मेरो त मन सफा। तितो मुख बाइबल भन्छ, मानिसको हृदयभित्र जे छ मुखमा त्यही आइपुग्छ। प्रभुको वचन राइट हो, मान्छे राइट होइन। प्रभुको वचन चाहिँ राइट हो। सुन्नुहोस्, आज नि अशुद्ध आत्माले मान्छे ग्रसित छ। डेलिभरेन्स हुनुपर्छ तपाईँको जीवनमा। किन चाहिँ डेलिभरेन्स चाहियो? हिजो जोरथाङमा एउटा मान्छेलाई हँसाउँदै थिएँ अरे, मैले गाडीमा सुनेँ त मजा लाग्यो। मैले भेटेको भए चाहिँ आन्सर चाहिँ कस्तो दिन्थ्यो होला? भूत निस्केर लडीबडी गर्दै थिएँ, उहाँले के भने भूतलाई त यसरी चलाउनु हुँदैन हौ भन्दै थिए अरे, भूतलाई त चोलेर रहनु दिनुपर्छ भन्दै थिए अरे। बाइबलले दिनुपर्ने छ टाउकोमा है। सुन्नुहोस् आज नि, सुन्नुहोस्, आज नि भूतलाई रहनु दिइरहेको छ। कतिजनाले भूतलाई रहनु दिइरहेको छ अशुद्ध आत्मालाई। तपाईँ छुटकारा पाउनुपर्छ मेरो प्रियहरू। तपाईँको जीवन पनि अशुद्ध आत्माबाट तपाईँले छुटकारा पाउनुहुन्न नि। यो त थुप्रो छ, यसको कुरा गहिरो छ, तर म टुप्पा टुप्पा जाँदैछु किनभने मैले भन्नुपर्ने कुरा थुप्रो छ। अशुद्ध आत्माबाट छुटकारा पाउनुपर्छ। हजुर, किन चाहिँ मान्छे घरिघरि लड्दैछ पापमा? किन गर्दिनँ भन्दा गर्दैछ? अशुद्ध आत्माको कारणले गर्दाखेरि। किन चाहिँ व्यभिचार गर्दिनँ भन्छ फेरि पनि गर्छ? अशुद्ध आत्माले गर्दाखेरि। किन चाहिँ त्यो मान्छे घरिघरि ढाँट्छ? अशुद्ध आत्माले गर्दाखेरि। कति ढाँट्नु जानेको हामी कोही बेला छक्कै पर्छ, कति ढाँट्नु आएको। अब झन् ड्रग खानेहरूको त कुरै छोडिदिउँ, मत्तुहरूको त कुरै छोड्नु, ढाँट्नुमा त नि पिएचडी गरेको हुन्छ ढाँट्नुमा। मत्तुले जस्तो कन्भिन्सिङ ढाँट्नु कसले सक्छ? ल भन्नुहोस् त, कि कसो केटा हो? हाम्रो त एक सय एक छ त भन्दै न गवाई। हजुर, सिगरेट खान्छ, टुथब्रसले मोलेर आउँछ, ए दाँत पो मोल्यो त लुगा मोल्यो, धुवा त लुगामा छ त, अन्त दाँत चाहिँ मोलेर आउँछ, हाँस्दै अझै बुङ बुङ सिगरेट गनाइरहेछ। खै अशुद्ध आत्माले नि मूर्ख बनाएको। अस्ति एउटालाई गेटमा भेटेँ, अनि भने है देखेँ आज घर पुगेको छ त्यो। भने नि ए त्यो यो ट्रिक्स गरेको, यो त उहिले गर्थेँ मैले भने। दाँत त मोलिस, लुगा चाहिँ केले मोलिस भनेको मैले। पर सिगरेट खाएर चाहिँ दाँत मोलेर चाहिँ नि पेस्ट बोकेर चाहिँ नि क्लोरोमिन्ट खाएर आउँदै रहेछ। अझ मलाई देखेर किटिक्क हाँसेको, बुङबुङ सिगरेट गनाइरहेछ। टी सर्ट यसो हलाउँदै भनेको मैले, धुवा नि गएको छैन त तेरो यो टी सर्टमा भनेर। मेरो प्रियहरू, अशुद्ध आत्माले नि मूर्ख बनाउँछ, मूर्ख हुन्छ त्यो मान्छे। आफूलाई ओभर स्मार्ट सम्झिरहेको छ तर मूर्ख। तपाईँले कालिजलाई खेदेको याद छ?
अब यो बिचरा यहाँ सहरको मान्छेहरू के कालिज देखेको नै है, हो कि भन्नुहोस् त? सहर बजारमा फ्याक्ट्रीमा के को कालिज? कालिज चाहिँ कस्तो भने तपाईँले खेद्यो भने चाहिँ नि, कालिजलाई पुरा खेद्यो भने चाहिँ नि, बिचरा मेरो आमालाई खोकी लाइन्जेल भइसक्यो, आमा कालिजको कुरा भन्दिनँ बेसी म, आमाले मनपर्छ भने म भन्छु आमा कालिज चाहिँ नि बेसी खेद्यो भने के गर्छ अरे भन्नुहोस् त? टोड्का पायो भने चाहिँ नि रुखको टोड्कामा यसो गरेर नि हाल्छ अरे टाउको, उसले देखेन नि, सिकारीले उसलाई देखेन भनेर। त्यस्तै हो, अशुद्ध आत्माले नि कालिज बनाइरहेको छ थुप्रोलाई, यति टाउको चाहिँ ऊ टोड्कामा हालेर नि आँखा चिम गरेर नि देखेन भनेर सिकारी पछाडि ल्याएर बिस्तारै thank you भनेर च्याप्प क्याक्क पारिदिन्छ, समातेर घाँटी नि क्याक्कै। कुरा बुझ्दै हुनुहुन्छ? देखेन? राम्रो सुन्नुहोस्, तपाईँलाई देखेको छ, तपाईँलाई देखेको छ, आँखा मात्रै छलेको हो, कत्रो जिउ नि पुच्छर देखिरहेको छ। बुझ्नुभयो? तपाईँको जीवन नि कुनै कुरा प्रभुको अगाडि लुक्न सक्दैन। अशुद्ध आत्माले मान्छेलाई मूर्ख बनाइरहेको छ। मेरो प्रियहरू, आज नि यो स्वभावदेखि तपाईँ निक्लिनुपर्छ बाहिर। करार आमेन भन्नुहोस् न। आमेन। तपाईँ बाहिर निक्लिनुपर्छ यो स्वभावदेखि। अनि येशू ख्रीष्टले यस कारण भन्नुभयो, रही रोतो भित्र बस भन्नु भएन। येशू ख्रीष्ट बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ। येशू ख्रीष्ट थाहा छ तपाईँ भित्र अशुद्ध आत्मा बस्नु हुँदैन भनिकन, यस कारण त उहाँले भन्नुभयो बाहिर निस्किआइछ। आज तपाईँ भन्न चाहनुहुन्छ अशुद्ध आत्मा बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ मेरो जीवनबाट। आज नि बोल्न सक्नुपर्छ चर्च। जुन दिन नि हामी यसरी प्रार्थना गर्न सक्छौँ नि, त्यो अशुद्ध आत्मा भित्र लुकेको आत्मा नि बाहिर निस्किन्छ। आज नि मान्छे ग्रसित छ, देख्दाखेरि पो बाहिरबाट ठिकै छ त, ग्रसित छ, यो आत्माले ग्रसित छ। म मान्छेसँग बात मार्छु, सुन्छु अनेक थरीको कथा। म उनीहरूलाई सुन्दाखेरि छक्कै पर्छ, कसरी यसरी बेसी पाप गर्नु सकेको। अनि यसो हेरेँ थाहा पाउँछु अशुद्ध आत्माले उसलाई ग्रसित पारेको छ। तर प्रभु यस कारण आउनुभयो, उहाँले नि त्यो अशुद्ध आत्मालाई नि निकालिदिनु भयो। आमेन, आमेन। उहाँले भूतलाई निकाल्नुहुन्छ। भूत बसिरहेको छ भित्र, हजारौँ आत्मा आएर बसेको छ, भूत बसेको छ। मत्तीको किताब 8:28 देखि 33 सम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई नि त्यहाँनिर गेरेसिनीको लागेको भूत लागेको मान्छे छ। येशू प्रभुले सोध्नुभयो, को हो यस्तो फौज? फौजभित्र बसिरहेछ। सुन्नुहोस्, आज छुटकारा चाहिएको छ मान्छेलाई, भूत बोकेर हिँडिरहेको छ, फौज बोकेर। अनि हरेक म भूतलाई डाँड्दा सोध्छु के भन्छ याद छ? भूतको एउटा डायलग सुन्नुहोस्। तपाईँ किन यति साह्रो मान्छेले भूतलाई माया गरेको? त्यो भूतलाई सोध्नुहोस् त, त्यो भूतको एउटै आन्सर छ, फाइनल आन्सर, म यसलाई मार्न चाहन्छु, म यसलाई मार्न चाहन्छु, म यसलाई मार्न चाहन्छु। एउटै छ भूतको आन्सर, म यसलाई मार्न चाहन्छु। भूतले त जीवन दिन आएको होइन, येशू ख्रीष्ट जीवन दिनको निम्ति आउनु भएको हो। आमेन, आमेन। यसकारण किन चाहिँ त्यो भूतसँग जिउने, किन चाहिँ पाप गर्ने, किन चाहिँ दासत्वभित्र छिर्ने? आज यो कुरा छ भने तपाईँ बाहिर निक्लिनुपर्छ। त्यसले चाहिँ मार्छ, त्यसले चाहिँ मार्छ, तर ख्रीष्ट आउनु भएको छ जीवन दिनको निम्ति हो। आमेन। यूहन्ना 3:16 याद छ त सबलाई? उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँको उद्देश्य चाहिँ यो, नाश नहोस् तर अनन्त जीवन पाओस्। फेरि भूतले त मार्दैछ त अन्त, भूतले मार्दैछ त अन्त, मार्दैछ त अन्त। तब येशू ख्रीष्टले त्यसलाई निकाल्न करै लाग्यो। आज तपाईँको जीवनमा चुनौती छ, मलाई थाहा छ। मान्छेको जीवनको सबैभन्दा मान्छे झर्ने, लड्ने, गिभअप गर्ने ठाउँ चाहिँ नि तपाईँको जीवनको रहनसहन, खुवाइपी। खानु पाएन गति छाडिदिइहाल्छ, खानु पायो भने गति छाड्छ, मलाई त्यो पनि थाहा छ फेरि। हजुर, अलिकति बेसी होस् त गति छाड्छै छाड्छ, उल्टी गरिन्जेल खाएको पनि देखेको छु मैले फेरि। मान्छेको जीवनमा नि गति छाड्ने एरिया नि थुप्रो छ। सायद मैले शब्द ठिक प्रकारले भनिनँ होला, जे र थियो मैले र नै भन्दैछु, ताकि हाम्रो मान्छेले यसरी नै भाषा बुझ्छ। बेहोरो देखाउने भनेर याद बुझ्नुहुन्छ नि होइन? तपाईँको जीवनमा नि खानेकुरा नआओस् त, हामी एकैछिनमा बेहोरा देखाउँछौँ। डिसेन्ट मान्छे नि इन्डिसेन्ट नि एकैछिनमा देख्छ जब खानेकुरा नहोस् त। आज तपाईँ जति नै भयङ्कर किन मान्छे नहोस्, तपाईँको किचनमा भात नपाकेको होस् त, तपाईँको बेहोरा देखाइहाल्छ त्यति बेला। सुन्नुहोस्, जीवनमा नि चेक गर्ने ठाउँ तपाईँको जीवनमा नि आजको बेलुका नि लु हाम्रै घरमा बसेको केटाहरूलाई अहिले 70-80 जना होला, आज बेलुका भात छैन भने हुन त गन्ध आयो अघि नै मलाई थाहा छ मासु भात पाएको छ, सबै सम्झिउँ त भात छैन भने के हुन्छ होला? यत्रो हुन्छ लामो अनुहार सिरियस। गोजीमा हुनेहरू जति चाहिँ उयो नानाकोमा जान्छु, एकछिन दोकान जाउँ भन्दै आउँछ होला, नहुने जति बोकेर चियाको कप बोकेर घुमिरहेको हुन्छ। एकैछिन हलचल सुरु भइहाल्यो, एकैछिनमा प्रार्थनाको टाइमहरू नि सेड्युल बिग्रियो। किन यहाँ छ? खानेकुरा छैन, खानेकुरा छैन नि त। तर जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले त्यही क्षेत्रलाई छुनुभयो। जुन घटी कमी थियो त्यो क्षेत्रलाई येशू ख्रीष्टले छुनुभयो। जुन शर्मको क्षेत्र थियो येशू ख्रीष्टले त्यो क्षेत्रलाई छुनुभयो। येशू ख्रीष्टले त्यो क्षेत्रमा नि आश्चर्य कर्म गर्नुभएको छ मेरो प्रियहरू। आमेन। जुन क्षेत्रमा नि हामी येशू ख्रीष्टलाई कार्य गर्न दिन्छौँ नि, त्यो क्षेत्रमा प्रभुको महिमाको कुरा देखा पर्छ। आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि उहाँले पहिलो आश्चर्य कर्म गरेको नै खानेकुराको लागि हो। दाखरस सकिँदाखेरि काना सहरको विवाहको भोजमा त्यो रित्यता, त्यहाँ लाज थियो, त्यहाँ शर्म थियो। येशू ख्रीष्टले नै त्यही कुरालाई नै छुनुभयो। त्यो भागलाई नि उहाँको नियन्त्रणमा त्यो भाग छ। उहाँले किन त्यो काम गर्नुभयो मेरो प्रियहरू? लामो कुरालाई म सर्टमा भन्न चाहन्छु, किन चाहिँ त्यो कुरा उहाँले गर्नुभयो? उहाँको हातमा सबै कुरा उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ, उहाँको कन्ट्रोलमा छ त्यो कुरा चाहिँ। त्यसो तपाईँ मेरो कन्ट्रोलमा छैन। रित्तिको कुरालाई पुरा गर्न सक्ने शक्ति चाहिँ मान्छेकोमा छैन। रित्तिको कुरालाई पुरा गर्ने शक्ति चाहिँ येशू ख्रीष्ट कहाँ छ। आमेन। कम्तीलाई बढाउन सक्ने क्षमता चाहिँ नि हामीसँग छैन त्यो शक्ति, तर सृष्टिकर्तासँग त्यो शक्ति छ जसले 5वटा रोटी र माछा दुईलाई नि 5000 खुवाउन सक्नुहुन्छ, वृद्धिलाई ल्याउन सक्नुहुन्छ। उहाँले नि भुँडीको वास्ता गर्नुभयो, उहाँले भुँडीको वास्ता गर्नुभयो, 4000 खुवाउनु भयो, उहाँले भुँडीको वास्ता गर्नुभयो, उहाँले भोकै जानु दिनु भएन। मेरो प्रियहरू, आज तपाईँ भुँडीको लागि लडान त गर्दै हुनुहुन्छ। पापी पेटको सवाल छ, प्रभु त बातमा अहिले पेट हेर्नु नि। प्रभुको नियन्त्रणमा ल्याउनुहोस् न जीवनलाई, प्रभुको नियन्त्रणमा ल्याउनुहोस् न जीवनलाई। आज प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको नियन्त्रणमा यो कुरालाई दिँदैछु। जुन दिन तपाईँको हरेक खानेकुरा, तपाईँको हरेक कुरालाई नि प्रभुको नियन्त्रणमा दिनुहुन्छ नि, तपाईँले आश्चर्य कर्मलाई देख्न थाल्नुहुन्छ। जुममा हुनेहरू आश्चर्य कर्मलाई देख्न थाल्छ। ओहो पर्दैन पुरा कमाएर, खोइ कमाएर नै खाने हो भने त हाम्रो घर त यति बेला हामी त डुबिसकेको हुन्थ्यो होला। म त ओभर लोभी भएर मैले प्रभुको हातमा देख्छु। म त जिउँदैछु यसमा, त्यस कारण तपाईँलाई भनेको पनि म चाहिँ जिउँदैछु यो कुरामा, बोलेको मात्र होइन, म त जिउँदैछु र तपाईँलाई बताएको। त्यो खानेकुरा नि प्रभुको हातमा राख्न जरुरी छ। आज जीवनमा स्ट्रगल गर्दै हुनुहुन्छ, तर तपाईँ ट्रस्ट गर्नुहुन्छ, मेरो प्रभु जसले सबै कुराको समाधान गर्छ, मेरो प्रभु जसको हातमा म जे दिन्छु आश्चर्य कर्म हुन्छ, मेरो प्रभु जसले मलाई लाज र शर्ममा पार्दैन। यदि आज नि त्यो कुरालाई देख्नुभयो भने, त्यो गुहार चाहिँ उहाँबाट आउँछ भने चिन्नुभयो भने नि, तपाईँको जीवनमा जहीँ कुनै तपाईँ लडेको छ, जहीँ तपाईँ विक भएको छ, जहीँ तपाईँ कमजोर छ, पवित्र आत्मा प्रभुले तपाईँलाई नि खडा गर्न सक्नुहुन्छ, तपाईँलाई नि तपाईँको जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। आमेन, आमेन। खानेकुराको लागि नडराउँ, भनौँ त, डराउँदिनँ भनेर नडराउँ, नडराउँ। भात खान लागि नडराउँदा नि हुन्छ। म गइनँ भने त्यो कसले कमाउँथ्यो होला? नडराउँ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तपाईँ काम जानु मात्रै सक्छ, तपाईँले धान फलाउनु सक्छ, तपाईँले ऋतु ल्याउनु सक्छ, तपाईँले त्यो पकाउनु सक्छ, अहिले भक्कु घाम लागेको छ त, फसलहरू सुक्दैछ, तपाईँले पानी ल्याउनु सक्छ? सक्दैन त। अन्त के को भयङ्कर? किन भयङ्कर भएको? सृष्टिकर्ता हुनुहुन्छ। मेरो जीवनको सबै कुरा तल झारिकन, मेरो फिक्री, मेरो डर, मेरो गुनासो, मेरो छटपटाउने कुराहरू, मैले सबै कुरा सरेन्डर गरेर मैले भन्नुपर्छ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ। यदि आज तपाईँले यो कुरालाई एक्नोलेज गर्छ नि, तपाईँको जीवनमा आश्चर्य कर्म सुरु हुन्छ। किनभने तपाईँले सृष्टिकर्तालाई नि तपाईँले गुहार माग्दै हुनुहुन्छ। मेरो प्रिय आज तपाईँले गुहार माग्नु भयो होला मान्छेलाई, गुहार माग्नु भयो होला धनी मान्छेलाई, रुपियाँ भएकोलाई, ज्ञानीलाई, बलियोलाई, सन्तानलाई। हुँदैन मेरो प्रियहरू। फाइनली ऊ मान्छे हो। त तपाईँको गुहार चाहिँ मान्छेबाट होइन, तपाईँको गुहार चाहिँ सृष्टिकर्ताकोबाट आउँछ। आज जुन दिन भन्नुहुन्छ, मेरो जीवनको गुहार चाहिँ तपाईँबाट आउँछ प्रभु। मेरो खानेकुरा, मेरो जीवनको कुरा, सबै कुरा म तपाईँको हातमा समर्पण गर्छु। मेरो गुहार तपाईँबाट आउँछ भने तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनको हरेक कुरा आज स्थिर हुन थाल्छ, हरेक कुरा आज आश्चर्य कर्ममा बदलिन थाल्छ। आमेन। मैले तपाईँलाई भर्स दिनुपर्छ, तपाईँले लेखेर राख्नुहोस्। यूहन्नाको 4 अध्यायको 43 देखि 44 हेऱ्यो भन्दा नि येशू प्रभुले नि दाखरसको आश्चर्य कर्म गर्नुभएको छ। लुका 5:1 देखि 11 हेर्नुभयो भने नि येशू ख्रीष्टले नि नपक्रिने माछालाई पक्रिन लगाउनु भयो पत्रुसको जीवनमा, उहाँले आश्चर्य कर्म गर्नुभयो। मत्तीको 14:13 देखि 21 हेर्नुभयो भनेदेखिलाई येशू ख्रीष्टले नि 5000 जना मान्छेलाई खुवाउनु भयो। मैले बाइबलबाट तल प्रुफ गर्दै गएँ। मैले त्यसो कथा भनेको नि तपाईँलाई, यो चाहिँ बाइबलमा छ। येशू प्रभुले हरेक जीवनको हरेक वातावरणलाई उहाँको नियन्त्रणमा छ। कराएर आमेन भन्नुहोस् हौ। घाम लागेको छ भने पनि नि बत्ती अब यसलाई यसो हेर्छु, यहाँ हेर्नुहोस् त सबजना मलाई। कोही बेला सबै बत्ती पनि बलिरहेको हुन्छ, झलला हुन्छ, सबै हुन्छ, अनुहार चाहिँ कालो बत्ती निभेको जस्तो हुन्छ। याद छ? याद छ? कसैलाई थाहा छैन रहेछ। हजुर, सबै उज्यालो, सबै देख्ने है बुहारी, आफू चाहिँ अँध्यारो भएको याद छ? ए मैले अर्कै संसारको कुरा पो बोल्दैछु कि क्या हो? याद छ? गुड हो, यस्तो मान्छे मलाई मनपर्छ। हो नि, डेस्परेट भएको, ठोस्सै भएको, कालो अनुहार लगाएको, हुप्पा फुलेको, नबोलेको, ठुस्केको याद छ नि तपाईँलाई? सबै कुरा हुन्छ, खाना मिठो छ, सबै छ, खाऊ न, होइन होइन, भोक लाग्यो, याद भयो? अब सिचुएसन सुन्नुहोस्, त्यो सिचुएसन चाहिँ यस्तो, मिठो भात पाकेर पनि एकैछिन उज्यालो बत्ती बल्दा नि अँध्यारो हुन्छ। त्यो सिचुएसन यस्तो, मजा आउँदा आउँदा तितो हुनसक्छ। त्यो सिचुएसन यस्तो, एकैछिनमा आँधी नि तुफान आएको जस्तो हुन्छ, जसले सारा शान्तिलाई, जसले सारा प्रेमलाई हल्लाइदिन्छ। वातावरण चेन्ज भयो, एटमोस्फियर चेन्ज भयो। हामी के भन्छौँ? यो वातावरणमा त कति वर्ष मर्छु होला बेटा, टाढो जानु पऱ्यो, म त कहाँ जाउँ भयो। आमा हाँस्नु हुँदैछ। है आमा, हुन्छ नि कोही बेला, कहाँ जाउँ हौ, के गरौँ हौ? वातावरण, वातावरण आज कतिजनाको जीवनमा भइरहेको होला। यहाँ देख्दा पो तपाईँ मजाले हाँसिरहेको छ, बसिरहेको छ त, तर यो भित्र नि द्वन्द्व चलिरहेको छ, लडाइँ भित्र भइरहेको छ। यहाँनिर देख्दाखेरि सबै कुरो स्टेबल छ, त्यो यो भित्र तुफान चलिरहेको छ। विचारका यहाँनिर तुफान चलिरहेछ, कहिले सक्छ यो म्यासेज, म कहिले घरमा जाउँ, तुफान चलिरहेछ कतिजनाको जीवनमा। कतिजनाको अशान्तिको तुफान चलिरहेको छ, कतिजनाको जीवनमा दुखाइको तुफान चलिरहेको छ, कतिजनाको जीवनमा थुप्रो कुरा भइरहेको छ। लौकिक तुफान होस् या अलौकिक, देखिने होस् या नदेखिने तुफान होस्, मेरो येशू ख्रीष्टले शान्त गर्न सक्नुहुन्छ। आमेन, आमेन।
येशू प्रभुले चाहिँ तपाईँलाई तुफानभित्र पस्न दिनुहुन्न, पस्न दिनुहुन्छ, मर्न दिनुहुन्न, हार खानु दिनुहुन्न, उहाँले विजय दिनुहुन्छ। आमेन। आज तपाईँको जीवनमा नि तुफान चलिरहेको छ। अहिले त यो एटमोस्फियर ठिक छ, टन टन घाम, पानी पनि परेको छैन, गाडाङगुडुङ भएको छैन, हामी सबै मजा छ। अहिले गाडाङगुडुङ भने कतिजनाले घडी हेर्नु थालिहाल्थ्यो। गाडाङगुडुङ मात्रै भयो भने नि आज कतिजना नि यहाँ तपाईँको शान्ति नि एकैछिन भन्छ, ला बाटो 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 भन्नुहुन्छ ल, ढुङ्गा लड्छ होला। त्यो ढुङ्गा नि गएर नि तपाईँलाई समात्नु सक्दैन त अन्त। तर प्रभुले चाहनु भयो भने त्यो कुरालाई रोक्न सक्नुहुन्छ। आमेन। तपाईँको जीवनको नि हलचल, तपाईँको जीवनको तुफानलाई उहाँले शान्त गर्न सक्नुहुन्छ। यीशु प्रभु जब यस पृथ्वीमा हुनुभयो, उहाँले नि जब नि देख्नुभयो तुफान आउँदै गरेको, चेलाहरू डराइराखेको, ओ तुफान आउँदैछ गुरुज्यू हामी नष्ट हुन लाग्यौँ। येशू ख्रीष्ट उभिनु भयो अनि येशू ख्रीष्टले नि तुफानलाई नि गाली गर्नुभयो, शान्त भएछ। आज तपाईँलाई यो कुरा भन्छु, बाहिरी तुफान त नि हामीले बहुत प्रार्थना गऱ्यौँ, बहुत रोकेको देखेको छु, तर आज तपाईँलाई भन्यो तपाईँको भित्रको तुफान उहाँले शान्त गर्न सक्नुहुन्छ। तपाईँको भित्रको तुफान उहाँलाई शान्त गर्न सक्नुहुन्छ। आज उहाँको अगाडि उभिएर भन्नुहोस्, प्रभु यो तुफानले चाहिँ मेरो जीवनलाई नाश पार्न आँटेको छ। डरको तुफान, रोगको तुफान, डिप्रेसनको तुफान, एन्जाइटीको तुफान म भित्र चलिरहेको छ। प्रभु शान्त गरिदिनुहोस्। प्रभु जब उभिकन बोल्नुहुन्छ नि, उहाँले हकार्नुहुन्छ त्यो कुरालाई। उहाँलाई हकार्ने ठाउँलाई दिनुहोस्, उहाँ बोल्ने ठाउँलाई दिनुहोस्। आज उहाँलाई देखाउनुहोस्, प्रभु म यो ठाउँमा चाहिँ यो कुरा भइरहेको छ। चेलाहरूले जब बोले नि उहाँले नि सहायता गर्नुभयो। यदि आज चर्च तपाईँले बोल्नुभयो भने नि तपाईँको जीवनमा उठ्दै गरेको तुफान उहाँले एकैछिनमा शान्त गर्न सक्नुहुन्छ। उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँको जीवनको हरेक हलचललाई शान्त गर्न सक्नुहुन्छ। आमेन। हलचल छ जीवनमा, डरको तुफान होला। गातको गोलियत कराउँदै गर्दाखेरि नि साउलको सेना डराइरहेको छ, तुफान चलिरहेको छ, तर समाधानको नाम चाहिँ नि दाउद थियो। दाउद खडा भयो परमेश्वरको नाउँमा, एउटा ढुङ्गा, एक घुइँत्रो, तुफान नि शान्त भयो। 40 दिन उठ्दै गरेको तुफान नि शान्त भएका तालमा, 40 दिन धमास्दैको एका तालमा शान्त भयो। किन याद छ? परमेश्वरको नाउँमा उभिएको छ। आज नि प्रभुलाई काम गर्न दिनुहोस्, तपाईँको जीवनको तुफानहरू शान्त हुन्छ। अशान्ति छ, पीडा छ, तर भन्न जान्नुपर्छ मेरो प्रियहरू, म यहाँ छु प्रभु, यसले चाहिँ मेरो जीवनको सबै कुरालाई भताभुङ्ग बनाउन लागेको छ, म डुब्न लागेको छु, मेरो विश्वास, मेरो भरोसा, मेरो आशा, मेरो सबै कुरा प्रभु म त उभिँदैछु। त्यो ठाउँमा जीवन आउनुपर्छ। जब तपाईँले भन्न थाल्नुहुन्छ तपाईँ त्यो ठाउँमा नै जीवन आउन थाल्दछ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। तपाईँको मरेको सपना छ, आज पुनरुत्थान हुनुपर्छ। तपाईँको मरेको बुलाहट थियो, मरेको बुलाहट त भन्न सायद शब्द मिलेन होला, मैले भन्न चाहेको कुरा चाहिँ यो हो, तपाईँले बिर्सिनु भयो, गिभअप गरेको हो, प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ। सम्झना पनि गइसकेको, मेबी तपाईँलाई लागिरहेको होला, म त्यो कुरालाई त म फेरि पनि एचिभ गर्न सक्दिनँ, मेरो त्यो कुरालाई फेरि पनि फिर्ता आउन सक्दैन। लाजस मर्दै गर्दाखेरि नि दुईजना दिदी बहिनीले एउटै कुरा भनेको थिए, उफ अब फिर्ता आउन सक्दैन, मरेको लाजस। यूहन्नाको 11 अध्यायमा आइपुगे। येशू ख्रीष्टले नि लाजस बाहिर निस्किआऊ, सकिगयो, सकिगयो। उहाँले मुर्दालाई बर्फाउन सक्छ भनेदेखिलाई नि तपाईँको कुन भागमा मरेको छ? फिजिकली तपाईँ मरेको होइन, तपाईँको भित्र मरेको छ। म यो कुराको नहुने रहेछु, म यो ठाउँमा नआइपुग्ने रहेछु, मेरो यो ठाउँको नि मेरो जीवनमा नि प्रभुले मलाई चलाउन नसक्ने रहेछ, सबै कुरा मरिसक्यो होला। तर आज तपाईँलाई भनिदिउँ, उहाँले त्यो कुरालाई फेरि पनि पुनरुत्थान ल्याउन सक्नुहुन्छ। उहाँले पुनरुत्थान ल्याउन सक्नुहुन्छ। आज तपाईँले भन्नुपर्छ, तपाईँको गर्व मरेको होला कतिजनाको, तपाईँले भन्नुहुन्छ होला छैन नानी। म अस्ति दुबईमा बोल्दै थिएँ, लास्ट एउटा चर्चमा गइकन बोल्नु पर्ने, अनि त्यो चर्चको पास्टर आमालाई जसो म प्रार्थना गर्न निम्ति उभिएँ अनि पास्टरले भन्नुभयो, तपाईँलाई थाहा छ हामी दुईजना यति वर्ष अगाडि तपाईँलाई प्रार्थना गरी माग्नु लागि उभिएका थियौँ। अनि मैले मलाई एकदम थाहा छ पास्टर बाउ, मलाई थाहा छ त्यो दिन तपाईँ उभिँदै गर्दाखेरि तपाईँले यो कुरा भन्नुभएको थियो, परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो, हाम्रो कोखमा बालक चाहिँ दिनु भएन। अनि मैले त्यो दिन त्यो पास्टर यहाँ मैले यसो भनेको थिएँ, प्रभुले तपाईँको गर्भलाई खोलिदिनुहुन्छ अनि बालकको आशिष दिनुहुन्छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु। अनि मैले टाउकोमा हात राखेर प्रार्थना गर्दै थिएँ। यसपालि जाँदा त दुईवटा नानी रहेछ। अनि मैले भन्दै थिएँ, देख्नुभयो प्रभुले के कुरा गर्न सक्नुहुन्न, मरेको त्यो भागमा नि उहाँले जीवनले ल्याउन सक्नुहुन्छ। कहाँ मर्नुभयो? क्यान्सरले मर्दैछ तपाईँको शरीर, पुनरुत्थान आओस्, जीवन आओस्। प्यारालाइसिस छ, जीवन छैन, त्यो भागमा जीवन आउँछ, उहाँ पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ। उहाँले मरेको त्यो अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ, मरेको अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ। तपाईँ हिँड्न सक्नुहुन्न? सक्छ। उहाँले पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ, जीवन ल्याउनुहुन्छ। मरेको छ, सेल मरेको छ, डेड सेल छ, जीवन आउँछ। अब उहाँ जीवन ल्याउने जीवनदाता हुनुहुन्छ। आमेन। यदि आजको साँझ तपाईँले भन्नुहुन्छ नि यो भागमा प्रभु आश्चर्य कर्म चाहियो, उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। मरेको हरेक भागमा नि उहाँले नि जीवनलाई ल्याउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। येशू प्रभुले नि यति बेसी चङ्गाई गर्नुभयो, बाइबलमा हेर्नुभयो भने हिलिङ त नि काउन्टलेस हिलिङ्स, काउन्टलेस, यति बेसी चङ्गाई दिनुभयो। अन्धाले देख्ने भयो, कुँजे हिँड्ने भयो, कोरी शुद्ध भए, लाटो बहिरोले नि सुन्ने भयो, देख्ने भयो, कुँजे सोझो भएर हिँडे, रगत बग्ने स्त्री निको भई, कति हो गन्ती नै छैन। तपाईँको जीवनको भागमा नि तपाईँले सक्नु भएको छैन सँगै हुनु। आज प्रब्लम हुनुहुन्छ, प्रभु म यहाँनिर छु, यो भागमा आउनुपर्छ हिलिङ। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। आमेन। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। सुनेको कुराहरूलाई नि आज भर पर्नुपर्ने छ मान्छेमाथि होइन, भर पर्नुपर्ने छ येशू ख्रीष्टमाथि। आज उहाँसँग जोडिनुपर्छ पहिलो कुरा। उहाँसँगको सम्बन्ध नै ठिक छैन भने तपाईँको जीवनमा चङ्गाई, आश्चर्य कर्म, छुटकारा कहाँ बोक्ने त? तपाईँलाई लागिराखेको होला। म पहिलो त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु आजको साँझ, रोगीलाई होइन है। ध्यान दिएर सुन्नुहोस्, आँखालाई बन्द गरौँ मेरो प्रियहरू। आजको साँझ पहिलो त्यो व्यक्तिलाई म प्रार्थना गर्न चाहन्छु जो व्यक्तिको सम्बन्ध चाहिँ ख्रीष्टसँग ठिक छैन। तपाईँलाई भइराखेको छ, म चाहिँ डिस्कनेक्ट भएको छु उहाँसँगको रिलेसनसिपमा, उहाँदेखि टाढो छु म, या म प्रभुदेखि टाढो भएको छु। तपाईँलाई भइराखेको होला, तपाईँलाई भइराखेको छ। मेरो गुहार मैले मागेँ भने पनि उहाँसँग सुनाइ हुँदैन, किनभने मैले उहाँसँग सम्बन्ध नै राखेको छुइनँ। तपाईँलाई भइराखेको होला। यो तपाईँ जस्तै अवस्थामा किन नहोस्, तर प्रभु तपाईँलाई हराएकाहरूलाई खोज्न निम्ति आउनुभएको हो। यदि तपाईँ उडौ पुत्र जस्तो छ, तपाईँ सबै कुरा तपाईँको आफ्नो मर्जीमा त्यागेर गएको, बाबुको घरबाट निक्लेको, तर आज तपाईँ सफर गर्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म बाबुको घरमा फर्किन्छु, म उठ्छु, मेरो सम्बन्धलाई फेरि पनि म बनाउन चाहन्छु। उडो पुत्रले यही कुरा भने, मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले पाप गरेको छु, म तपाईँको पुत्र बनिने योग्यको छैन। तर बाबुले अङ्गाला मारिकन उसको जीवनमा सबै कुरालाई फिर्ता ल्याइदिए अनि त्यस दिन नि भोज भयो। आज कतिजना नि छोराछोरीहरू बाबुको घरमा फर्कने टाइम आएको छ। तपाईँ यो संसारमा भुलिराखेको होला, संसारको कुरामा भुलिराखेको होला, संसारको काममा भुलिराखेको होला, संसारले दिएको कष्ट अनि पीडामा तपाईँ भुलिराखेको होला, तपाईँको सम्बन्ध नै छुट्टियो। तर तपाईँ गाँस्न चाहनुहुन्छ, भन्नुहुन्छ, प्रभु म आज उभिँदैछु, म पहिला तपाईँसँग जोडिन चाहन्छु, म पहिला तपाईँसँग सम्बन्धलाई ठिक पार्न चाहन्छु। तपाईँ भन्नुहुन्छ भने तपाईँ अनलाइनमा हुनुहुन्छ, यो कोठाभित्र हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ। म युट्युबमा 739 जनालाई देखिराखेको छु। तपाईँ जतिजना हुनुहुन्छ तपाईँलाई भइराखेको छ, म उभिन्छु। तपाईँले लेख्दै हुनुहुन्छ, मैले तपाईँले लेखेको है उयोलाई हेरिराखेको छु म नि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, पहिला म तपाईँसँग सम्बन्धमा आउन चाहन्छु, रिलेसनसिपमा आउन चाहन्छु। मैले त्यो कुरा ब्रेक गरेको त कति भयो। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँ प्रभुसँग जोडिनुपर्छ जस्तो लाग्यो तपाईँलाई आजको साँझ। तपाईँलाई लाग्यो आज म प्रभुसँग फेरि पनि एक हुनुपर्छ तपाईँलाई लागेको छ। म तपाईँलाई फोर्सफुली बोलाउँदिनँ मेरो प्रिय, यो तपाईँको चोइस हो। मैले देखिरहेको छु जुममा तपाईँ उभिराख्नु भएको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ इमान्दार हुँदै हुनुहुन्छ त्यो सम्बन्धमा। तपाईँ ख्रिस्टसँग जोडिनु जस्तो शक्तिशाली कुरा अरू केही पनि छैन। तपाईँले भन्दै हुनुहुन्छ प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँ यो कोठामा हुने मैले देखिरहेको छु, तपाईँ उभिराख्नु भएको छ।